नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई आज यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा मेरो हार्दिक अभिवादन। हरेक व्यक्ति यस धरतीमा एक परिवारबाट नै प्रवेश गर्दछ। तसर्थ तपाईँ र मेरो जीवनको प्रवेशद्वार परिवार नै हो। कति सुन्दर ठाउँ होइन त? के तपाईँलाई आफ्नो बाल्य अवस्थाको सम्झना आउँछ? आउँछ कि आउँदैन? यसो विचार गर्नुहोस् त, पक्कै आउँछ होला। खेलेको, उफ्रेको, रमाइलो गरेको, कति रमाइलो थियो स्कुले जीवन। ओहो, मैले त भेडा पनि चराएको छु, भैँसी पनि चराएको छु। ती समय र दिनहरू मेरो निम्ति स्मरणीय छन्। मसित पनि धेरै यादहरू छन्। केही वर्षसम्म मलाई स्कुलसम्म हिँडेर जानु पर्थ्यो, झन्डै 1-1.5 घन्टाभन्दा बढी। अनि वर्षाको समयमा साह्रै गाह्रो हुन्थ्यो हिलोमा। अब कसरी बिर्सनु। ठुलो भइयो, विवाह भयो, श्रीमती र दुई छोरीहरूसित मैले परिवारको गहिरो आनन्द लिएको छु, हाँसेको छु, रमाएको छु र सबै सुख दुःख अप्ठ्यारा परिस्थितिको माझको अनुभवहरूको निम्ति म परमेश्वरलाई धन्यवाद भन्दछु, मेरो परिवारको निम्ति र उहाँका आशिषको निम्ति। श्रीमतीले कसरी आत्मिक र भावनात्मक सहयोगीको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्छिन् एउटा परिवारमा। हाम्रो पारिवारिक श्रृङ्खलाको यो अन्तिम भाग हुनेछ। आफ्नो बहुमूल्य समय दिनुभएकोमा म तपाईँप्रति कृतज्ञ छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, यो तपाईँको आफ्नै कार्यक्रम हो। कृपया यस कार्यक्रमबारे आफ्ना विचारहरू, सुझाव हामीलाई अवश्य नै जानकारी गराउनुहोस्। परमेश्वरले निरन्तर तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। जे गर्छु सधैँ उनैको नाउँमा, पितालाई दिन्छु अनन्त महिमा। आनन्दी सधैँ येशूमा हुन्छु, चिन्ता र आपत उहाँलाई सुनाउँछु। मेरो प्रभुको दृष्टिमा माथि सदैव हुन्छ, एकछिन
पवित्र धर्मशास्त्र बाइबलको रोमी 8 अध्यायको 26 पदले यसरी भन्दछ, आत्माले पनि हामीलाई हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। श्रीमान र पिताको भूमिका निर्वाह गर्ने काममा श्रीमतीले सहायता पुर्याउने सबैभन्दा असल उपाय चाहिँ उसको निम्ति अन्तर्विन्ती गर्नु, प्रार्थना गरिदिनु। कुनै पनि श्रीमान पूर्ण हुँदैनन्। हो, म पनि छैन, राम्ररी बुझेको छु म। हामीलाई प्रार्थनाको धेरै नै खाँचो पर्छ। कसैले हाम्रो हात समातेर प्रेमपूर्वक हामीलाई बाटो देखाइदिने यस्ता अवसरहरू हाम्रो जीवनमा आएकै हुन्छन्। जब श्रीमती श्रीमानसँग निराश हुन्छन् वा रिस गर्छिन्, तब उनले उसको विरुद्धमा आलोचना नगरी, असुरक्षित र रिसाहा नबनाई उसको निम्ति अन्तर्विन्तीको प्रार्थना गर्नु राम्रो हुन्छ, ताकि उसले आफ्नो गल्ती देख्न सकोस् र महसुस गर्न सकोस्। श्रीमतीलाई परमेश्वरको चरित्र र स्वभावको शिक्षक हुन पनि बोलाइएको हो। बुवाको आज्ञा पालन गर र आमाको शिक्षालाई नबिर्स। हितोपदेश 6 अध्यायको 20 पदले यो स्पष्ट भन्दछ, आमाको शिक्षालाई नबिर्स, किनभने आमाले पनि सिकाउँछिन्। परिवारमा आमाको ठुलो प्रभाव हुन्छ हो छोराछोरीहरूमाथि। श्रीमान त दिनभरि बाहिरै हुन्छन्, कतिका त राति पनि बाहिरै हुन्छन् होला। आमाको परिवारमा ठुलो प्रभाव हुन्छ। श्रीमान आफ्नो उत्तरदायित्व वहन गर्न बाहिर जान्छन्, तर घरमा रहेर श्रीमतीले, आमाले आफ्ना नानीहरूलाई परमेश्वरको चरित्र र स्वभावको नमुना हुन तिनीहरूलाई सिकाउनु र परमेश्वरको बाटोमा अगुवाई गर्नु एउटा महत्त्वपूर्ण एउटा जिम्मेवारी हुन्छ, एउटा मुख्य भूमिका हुन्छ। के सहयोगीले शिरलाई पनि सिकाउँछन् र? यो त प्रश्न जटिल हो। धेरै पुरुषहरूले श्रीमतीसित सहायता माग्नु आफ्नो एक कमजोरीको रूपमा लिन्छन्। त्यसो होइन, हामीले सहायता माग्न सक्नुपर्छ। तिनीहरूले कहिले पनि दाससँग सोध्नुहुन्न भन्ने विचार राख्दछन्। जब तिनीहरू स्त्रीहरू पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएका समान सहकर्मीहरू हुन्, दास होइनन् भन्ने कुराको महसुस गर्दछन्, तब मात्र उनीहरूले आफ्नो कमजोरीपन देख्छन् र परमेश्वरले तिनीहरूलाई दिनुभएको सहयोगीसित सरसल्लाहको निम्ति सोध्ने गर्दछन्। हो, आफ्नो श्रीमतीसित सरसल्लाह लिँदा धेरै आशिष मिल्दो रहेछ। म यो कुरा तपाईसित आफ्नै अनुभवबाट बोलिरहेको छु। श्रीमतीले तपाईलाई प्रेम गरेको कारणले गर्दा, एउटै परिवार भएको कारणले गर्दा तिनले तपाईलाई जानेको सीमित ज्ञानद्वारा बाटो देखाउँछिन्। यदि परिवारमा गलत बुझाइ वा झगडा हुन्छ र श्रीमतीले श्रीमानको दोष हो भन्ने तर ऊ तिनका कुरा सुन्नलाई इन्कार गर्छन् भने तिनले साराको नमुनालाई पछ्याउनु पर्छ र उनले आफ्नो श्रीमानलाई शब्द बिना केही नबोली जीवनको नमुनाद्वारा जित्नुपर्छ। धेरै स्त्रीहरूको जीवन अद्भुत छ, अचम्मको छ। मैले देखेको छु, जानेको छु। यी स्त्रीहरू यति नम्र, दयालु, विवेकशील छन् कि उनको जीवनद्वारा उनीहरूले सम्पूर्ण परिवारमा नै परिवर्तन ल्याएका छन्। यहाँसम्म कि श्रीमानको जीवन पनि परिवर्तन भएको छ। धन्य यस्ता स्त्रीहरू। पहिलो पत्रुस 3 अध्यायको 1 पदले भन्दछ, पत्नीहरू हो, आफ्ना पतिको अधीनमा बस र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा बिना वचन भए पनि तिनीहरूलाई विश्वासमा ल्याउन सकियोस्। त्यसरी नै पहिलो पत्रुस 3:7 विश्वासी श्रीमानले श्रीमतीलाई सहकर्मीको रूपमा आदर गर्नुपर्छ भनी बताउँछ। यदि त्यसो गर्दैन भने परमेश्वरले त्यसको प्रार्थनालाई सुन्नुहुने छैन। पहिलो पत्रुस 3:7। त्यसरी नै पतिहरू पनि आफ्ना पत्नीलाई कमजोर पात्र र जीवनका अनुग्रहका साझा उत्तराधिकारी सम्झिएर उनीहरूलाई आदर गर्दै बुद्धिमान साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थना नरोकियोस्। विश्वासी श्रीमानले श्रीमतीलाई परमेश्वरले दिनुभएको सहयोगीको रूपमा ग्रहण गर्छ, उनको कुरालाई सुन्छ, उनको विचारलाई सम्मान गर्छ र समय समयमा सरसल्लाह लिन्छ। मानिसहरू तार्किक सोचाइका हुन्छन् भने स्त्रीहरू आफ्ना अनुभव र अन्तर्ज्ञान प्रयोग गरी निर्णयमा आउँछन्। पुरुषहरूले स्त्रीहरूका अनुभव बुझ्न धेरै ठुलो प्रयास गर्नुपर्छ। हो, यो कुरा सत्य हो। स्त्रीहरू गम्भीर हुन्छन् र उनीहरूका कुराहरू धेरै नै अनुभवमा माझिएको हुन्छ। यो कुरा स्पष्ट छ कि प्रेरित सन्त पावलले एक विवाहित पुरुष र स्त्री आपसमा समझदारी र एकार्काप्रति सम्मान साथ सम्झौतामा आएको चाहन्छन्, तर नोकरलाई काम गराए जस्तो आदेशमा होइन। यदि श्रीमानले कुरा सुन्न इन्कार गर्छ भने श्रीमतीले आफ्नो असल आचरण, प्रार्थना र अन्तर्विन्तीद्वारा उसको मन जित्नुपर्छ, तर झगडा गरेर वा बाजेर चाहिँ होइन। यूहन्ना 14 अध्यायको 26 पद। पिताले मेरो नाममा पठाइदिनुहुने सल्लाहकार अर्थात् पवित्र आत्माले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको प्रत्येक कुरा पनि सम्झना गराइदिनुहुनेछ। स्त्री चाहिँ श्रीमानको सल्लाहकार हुन सृजिएकी हुन् पक्कै पनि। धेरै स्त्रीहरू पुरुषभन्दा बढ्ता पवित्र आत्माप्रति संवेदनशील हुन्छन्। हो, यो कुरा सत्य हो। त्यसैले बुद्धिको वचन, अगमबाणी, आत्मा छुट्याउने वरदानहरू एकजना मानिसले तिनीहरूबाट आशा गर्न सक्छ। पहिलो कोरिन्थी 12 अध्यायको 8-10। एउटालाई आत्माद्वारा बुद्धिको वचन दिइन्छ र अर्कोलाई उही आत्माद्वारा ज्ञानको वचन दिइन्छ। कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने। स्वाभाविक योग्यताको रूपमा पुरुषभन्दा स्त्री चाहिँ पवित्र आत्माको चरित्रसित मेल खान्छिन्। तिनी सहायता गर्न, योग्य तुल्याउन र आफूमा विशेष संवेदनशील गुणको सामर्थ्यद्वारा आत्मा छुट्याई परामर्श दिन सृजिएकी हुन्। पुरुषलाई आफ्नो विचारभन्दा फरक तरिकाले आफ्नी श्रीमतीबाट परामर्श मिल्दा उसले नराम्रो महसुस अवश्य गर्न सक्छ होला। उसले भन्ला, तिमी आफ्नै कुराको वास्ता गर, किन मलाई तिमीले भन्नु पर्यो? तर त्यति बेला उसले तिनको काम र आफ्नो काम एउटै हो भन्ने बिर्सन्छ। उनीहरू एक हुन्, उनीहरू सँगै एउटै लक्ष्यमा अघि बढिरहेका हुन्छन्। आफ्नो संसारमा आफ्नै किसिमले जिएर होइन, तर एक भएर एउटै संसारमा। याद गर्नुहोस्, उदाहरणको निम्ति यदि पुरुषको आफू काम गर्ने कम्पनीको मालिकसित केही झगडा भएको छ र ऊ घरमा आएर आफ्नी श्रीमतीसित चर्को स्वरमा बोल्छ होला, उसले श्रीमतीले उसको कुरा बिस्तारै सुन्छिन् र यस झगडाको कारण थाहा गरी श्रीमानलाई असल सरसल्लाह दिई त्यो परिस्थितिको परिवर्तनको निम्ति तिनको व्यवहारमा बदलाव ल्याएर सहायता गर्न सक्नेछिन्। पुरुषलाई यो सल्लाह स्वीकार गर्न धेरै गाह्रो हुन सक्छ, तर यो उसलाई हेपेर भनेको होइन भन्ने कुरा उसले बुझ्नुपर्छ। यो सबै उसको जीवनको एक भागको रूपमा अङ्गीकार भएको हुनुपर्छ। उसले थाहा पाउनुपर्छ कि यस किसिमको समस्याको समाधानको निम्ति श्रीमतीको सहायता आवश्यक छ, होइन त? परमेश्वरले श्रीमान र श्रीमती दुवैलाई एक अर्कामा असल साथी भएको चाहनुहुन्छ। हो, श्रीमतीले आफ्ना श्रीमानलाई सङ्गति दिनुपर्छ, समय दिनुपर्छ। यसमा यौन सम्पर्क पनि पर्छ। सँगसँगै हुने समय मिलाउन सक्नुपर्छ। परिवारको शिर भएकाले श्रीमानले असुरक्षित अनुभव गर्न सक्छ। उसलाई धेरै उत्साहको आवश्यकता हुन्छ। पहिलो थेसलोनिकी 5:11 यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई निर्माण गर, जस्तो तिमीहरू गर्दै पनि छौ। उत्साहका वचनले श्रीमानलाई स्वसम्मानमा धेरै सहायता पुर्याउँछ। प्रतिफलस्वरूप यसद्वारा श्रीमती र नानीहरूले असल व्यवहार पाउँछन्। हितोपदेश 12:25, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले तिनलाई हर्षित तुल्याउँछ। धेरै स्त्रीहरूले आफूले सोचे र गरे जस्तो आफ्नो श्रीमानले गरोस् भन्ने चाहन्छन्। यो त उत्साह होइन, बरु चाप्लुसी हो। उत्साह भनेको कसैको इच्छालाई बुझेर उसको जीवनमा सो कुरा पुरा होस् भनी सोच्नु हो। उसले गरेको काममा उत्साह दिनु, उसले गरेको काम ठिक हो भन्नु र उसले गरेको काममा गर्व गर्नु हो। अनि नानीहरूसित पनि यही नै हो, उनीहरूलाई उत्साहको आवश्यकता पर्दछ अनि उत्साहको वचनको खाँचो पर्दछ। एउटा भनाइ छ नि, एउटा मानिसले घर बनाउँछ तर एउटी स्त्रीले परिवार बनाउँछिन्। हो, यसरी एकाअर्कासित मिलेर आत्मिक र भावनात्मक रूपमा सहयोगी भएर परिवारलाई असल रूपले निरन्तर निर्माण गरिन्छ। समयले बिस्तारै बिस्तारै मलाई बिदाई दिइरहेको छ र म भन्न चाहन्छु कि श्रीमतीद्वारा घर परिवारमा ठुलो आशिष मिल्छ। आत्मिक र भावनात्मक कुराहरूको निम्ति मात्र होइन, तर हाम्रो पेट पूजा पनि त हुन्छ।
होइन, भोजन कति मिठो मिठो बन्छ। उनीहरूले बनाएको यो भोजनले गर्दा हामी धेरै नै स्वस्थ रहन सक्छौँ र आशिषित बन्छौँ। म धन्यवादी छु हाम्रा स्त्रीहरूले भोजनको सेवामा यसरी आफूलाई समर्पण गरेको र आफ्नो परिवारको हेरचाह गरेकोमा। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई आशीर्वाद दिउन्। आमेन।